मेरी भाउजू।
नानी, त्यो दाइले हामीलाई फसाउला जस्तो छन्। यति बेलासम्म आउने सुरसारै गर्दैनन्। यदि यो अलक्षिणा केही गरी मरिहाली भने हामीलाई झन् ठुलो तनाव पर्छ।
काम हरायो नि भोलि भोलि भन्छस्, घरको जिम्मेवार बुहारी भएपछि काम गर्नु पर्दैन, खुर्कनु मुन्टियार।
तपाईँले म माथि विश्वास गर्नुभएको छैन है? बिचरीलाई के समस्या परेको हुनुपर्छ, बोलाउनुहोस् भित्रै।
यदि त्यसलाई मैले भने जसरी लिएर आएको भए तिमीहरूले त्यो कुनै हालतमा नि यहाँबाट भाग्न सक्दिन।
रमेश दाइ, तपाईँ त टोलाउन पो थाल्नुभयो, कतै तपाईँले देख्नु भएको छ?
म के भनौँ दुलै नानी, गाउँभरि नराम्रो हल्ला चलिरहेको छ। आफू त सानो मान्छे।
अनि हाम्रो दाई अझै घर आएको छैन?
तेरो दाईको बारेमा अघि नै भनेको होइन, त्यो राक्षसनीको बहिनीले मोहनी लगाइसकी भनेर बिहानदेखि कहाँ मरेको हो भन्ने कुरा केही थाहा नै छैन।
पक्कै पनि राधा र हरिबाबु भागेकै हुनुपर्छ। एकचोटि माइती घरमा बुवालाई फोन गरेर सोध्नुहोस् न कमला, फेरि हामीले तिनीहरूलाई आरोप मात्रै लगाएर हुँदैन।
मान्छे हो, मान्छेलाई पिर पर्दैन त? तेरो पो दाजु भाउजू हुनुहुन्छ, आनन्द छ। मेरो त कोही नभए जस्तो गरी बस्नु परेछ, के गर्नु?
यो सबै हुनुमा तै त्यस्तो भएर हो मुना।
दुलै नानी, के भयो? किन यतिखेर हाम्रो घरमा आउनुभएको?
कि रेडियो टेलिभिजनतिर पनि समाचार दिने हो फलानी हराई भनेर? कति न नाटक गर्दिरहेछ।
किन शङ्का गर्छन् हरि भिनाजु? दुईजना हाँस्दै बोल्दैन, शङ्का गरिहाल्नुपर्छ र।
मलाई तिमीहरूलाई जस्तो नाटक गर्न आउँदैन। तिमीहरूको कारणले गर्दा मैले मेरो बहिनी र हरिबाबुलाई नराम्रो व्यवहार गरेँ।
राधाजी, यति राति कता जान लाग्नुभएको तपाईँ?
खै मलाई। तपाईँ जस्तो मान्छेले यस्तो घटिया काम गर्नुहुन्छ भनेर मैले सोचेकै पनि थिइनँ। तपाईँ त महापापी हुनुहुँदो रहेछ।
हो, म पापी हुँ। मलाई यो समाजले पापी हुन बाध्य बनाए। सायद मैले उठाएर लिएर आउनु हुँदैन थियो। सम्हाल्नुहोस् आफूलाई, अनि तपाईँ ठन्डा दिमागले सोच्नु, कतिन्जेल होसमा हुनुहुन्थ्यो। सम्झिनुभयो?
सम्झे, तर तपाईँले मसँग नाटक गरिराख्नु भएको छ। किन यस्तो नाटक गर्नुभएको?
मैले तपाईँसँग नाटक गर्नु जरुरी छैन राधा।
तपाईँले नाटक गरेको होइन भने मलाई यहाँ किन लिएर आउनुभयो? भन्नुहोस्, किन लिएर आउनुभयो मलाई? मलाई यहाँ किन लिएर आउनुभयो? भन्नुहोस्, किन भन्नुहोस् होइन? भन्नुहुन्छ भने मलाई किन लिएर आउनुभयो?
राधाजी, तपाईँ सुन्न चाहनुहुन्छ तपाईँलाई मैले यहाँ कुन अवस्थामा लिएर आएको भनेर? त्यसो भए ल सुन्नुहोस्। राधा, राधा।
राधा, ए राधा।
गर्नेले गल्ती गर्छन् होला, सबै उस्तै हुँदैन।
त्यसरी मैले तपाईँलाई लिएर आएको हुँ, तर तपाईँले म माथि यस्तो नराम्रो सोच्नुहुन्छ भन्ने कुरा मैले सोचेको पनि थिइनँ। अघि तपाईँले भनेको जस्तै हामीलाई घरका मान्छेले पनि नराम्रो सोचिसके। अब के गर्ने राधा?
हामीबीच सबै कुरा राम्रो छ भने यो समाज र घरको कुरा छोडिदिनुहोस्, बरु हिँड्नुहोस् घर जाउँ हामी।
हामी यति बेला घर जानु भनेको हामीलाई कालले कुटकुट्याउनु हो। त्यसैले मैले भनेको कुरा मान्नुहोस्। हामी आज यहीँ बसेर भोलि बिहानै जाउँ।
ओ अलक्षिणा, तैँले यो ओछ्यानमा सुत्ने आँट कसरी गरिस्? तँलाई यो ओछ्यानमा सुत्ने कुनै पनि अधिकार छैन।
के भनिस् रे? मलाई यो ओछ्यानमा सुत्ने अधिकार छैन रे? तैँले भन्न खोजे कि के? तेरो यो ओछ्यानमा सुत्ने जति अधिकार छ नि त्यति अधिकार मेरो पनि छ। तँलाई यो ओछ्यानमा सुत्न समस्या छ भने त निस्केर जान सक्छस्।
के रे, के भनिस् रे? मलाई यो ओछ्यानबाट निस्केर जा भन्ने त को? तँलाई त आज म बाँकी राख्दिनँ। कहिले बाँकी अलक्षिणी,
तेरा मात्र हात छ, तँलाई त मैले जानेको।
कहिले बाँकी मेरो ओछ्यानमा आएर सुत्छे? चट भनेको तँलाई त आज म मारिदिन्छु। चट।
ए कमला, तँ हिजो राति कहाँ मरेकी? आइमे मान्छे भएर यसरी राति राति हिँड्न तँलाई लाज लागेन?
हरि बाबु र राधालाई खोज्न गएकी हो सानी आमा।
मलाई थाहा छ, हरि र राधालाई भगाएर मेरो अगाडि नाटक पार्छेस्।
यसले धेरै नै नाटक गरी सानी आमा। यसलाई हामीले जति सम्झाउँदा पनि हाम्रो कुरा फिटिक्कै टेरिन। बुढापाकाले भन्थे सोझो औँलाले घिउ आउँदैन भनेर। अब हामीले औँला बङ्गाउनै पर्यो होइन?
सीता, तिमीले के भन्न खोजेकी? मैले अलिक कुरा बुझिनँ नि।
अब तैँले मेरो कुरा राम्रोसँग बुझ्छेस्।
सानी आमा, सीतालाई सम्झाउनुहोस् न।
अब मैले के सम्झाउनु, तेरो बानी त्यस्तै छ।
कहिले भयो त्यो अलक्षिनै?
सानी आमा, सीतालाई छुटाउनु।
अलक्षिनै मरे।
हान्नुस् भाउजू, हान्नुस्, अलि मजाले हान्नुस्, यसले गर्दा हाम्रो घर बिग्रेको हो।
देखिस् अलक्षिना, तेरो पछिमा कोही पनि छैन। सानी आमाले सम्म त नराम्रो सोचे, काहीँ नभएको अलक्षिनै मरे।
के हो तिमीहरूको पारा? एउटा अबला नारीलाई यसरी कुट्नुहुन्छ? अनि किस्ने घरमा यत्रो झगडा परिरहेको छ, टुलु टुलु हेर्नुको साटो छुट्याउनु पर्दैन?
तँ जस्तो दलितले मेरो नाम लिन सुहाउँदैन। तँ यहाँबाट खुरुक्कन जान्छस् कि दाउराको कप्टेर युज गर्नु पर्यो?
त्यही त होइन है रमेश, तँ बेलनको बेला यो घरमा किन आउँछस्? कि तँलाई पनि यो कमलाले मोहनीलाई?
मोहनी लगाइ मात्र होइन सानी आमा, लगाइसक्यो। नभए हाम्रो घरमा यो आउँदैन थियो। आफ्नो घरमा पालेको कुकुरलाई च्यो नभनी त आउँदैन, यो चाहिँ किन आइरहेको छ?
अत्याचार गर्नुको पनि सीमा हुन्छ दुलै नानी। मुख छ भन्दैमा झुटो आरोप लगाउन पाउनुहुन्न, बुझ्नुभयो?
अझ मेरै घरमा आएर मेरै भाउजूलाई के के भन्छस् त? यहाँबाट गइहाल, त खुरुक्कन गइहाल।
मैले सोचेको थिएँ धेरै पढेको मान्छे बुद्धिजीवी हुन्छ भनेर, तर म गलत रहेछु। हेर किस्ने, तैँले गरेको व्यवहारले कुन दिन त मसँग झुक्नु पर्ने हुन्छ।
त अझ बोली पढ्छस् जुम्रे, गइहाल यहाँबाट।
हरि भिनाजु, हामी यत्तिकै बस्ने हो कि घर पनि जाने हो?
खै मैले त केही सोच्नै सकेको छैन, के गर्ने गर्ने
हिजो त बिहानै घर जान्छु भन्नुभएको होइन?
भन्न त भनेकै हो, तर घर जाने आँटै आएको छैन। राधा, तिमी यहाँ बस्दै गर, म एकचोटि रमेश दाईलाई भेटेर आउँछु। हाम्रो विषयमा गाउँलेहरूले केही नराम्रो भनेका रहेछन् भने रमेश दाईलाई थाहा हुनुपर्छ।
छिटै गएर आउनुहोस् है।
हुन्छ, आफ्नो ख्याल गरी बस, म गएर आइहाल्छु।
गर्नेले गल्ती गर्छन् होला, सबै उस्तै हुँदैन। आमा जस्ती भाउजूलाई नि के के सोच्छन्, यति मन रुँदैन। छैन सिन्दुर छैन पाउजु, यही समाजले हेपे पनि, यही समाजले चेपे पनि, म हजुरको साथमा छु ए मेरी भाउजू। म हजुरको साथमा छु ए मेरी भाउजू।
गर्नेले गल्ती गर्छन् होला, सबै उस्तै हुँदैन।
पक्कै यिनीहरू मलाई खोज्न हिँडेको हुनुपर्छ। फेरि किस्ने पनि आएको रहेछ। यिनीहरूले मलाई देख्यो भने नराम्रो सोच्छ। मैले पहिला रमेश दाईलाई भेट्नै पर्छ।
भाउजू, निन्याउ र अनुहार लगाएर कता जान लाग्नु भएको?
कता भनौँ नानी, म जस्तो अभागीलाई काल पनि नआउँदो रहेछ। आफ्नो मन भुलाउनलाई एकान्त खोजेर हिँडिरहेकी छु। अस्ति मेरो कारणले गर्दा मेरो सानीमा सासूको हातबाट कुटाइ खानुभयो, मलाई माफ गरिदिनु है।
त्यो विषयमा हजुरले माफी मागिरहनु पर्दैन भाउजू, त्यसमा हजुरको केही गल्ती छैन। अनि भाउजू, मनभरि पीडा बोकेर किन हिँड्नुहुन्छ? हेर्नुहोस् भाउजू, पीडाले मान्छेलाई पागल बनाउँछ। धैर्य गर्नुहोस्, एक दिन सब ठिक हुन्छ। यसरी पीडा लिएर नहिँड्नुहोस् भाउजू।
भनेको जस्तो सजिलो नहुँदो रहेछ नानी। अब त आफूले आफूलाई सम्हाल्न धेरै गाह्रो भइरहेको छ। यस्तो जिन्दगी लिएर बाँच्नुभन्दा त अब त भुतुक्क भएर मर्न पाए नि आनन्द हुने थियो।
मर्दैमा समस्याको समाधान हुँदैन भाउजू। आफ्नो मनलाई बलियो बनाएर यो समाजसँग लडेर हिँड्न सिक्नुपर्छ भाउजू। फर्किनुहोस् घर, आखिर नहुने कुरा भइहाल्छ।
होइन नानी, तपाईँ जानुहोस्, म हरिबाबु र राधालाई खोजेर आउँछु।
ए भनेपछि तपाईँ राधा र हरिलाई खोज्न हिँड्नु भएको? मैले भनेको मान्नुहुन्छ भने तिनीहरूलाई खोज्न पर्दैन। यसरी गाउँ नै गनाउने गरी हिँड्नुहुन्छ?
खोइ नानी, भन्न त सबैले त्यस्तै भन्छन्, वास्तविक कुरा पत्ता नलाउन्जेल के साँचो के झुटो छुटिँदैन नानी।
ठिक छ भाउजू, त्यसो भए खोज्नुहोस्, म चाहिँ गएँ है।
हुन्छ नानी।
होइन, यो हरि त गाउँतिर छैन भन्थे, यो त यतै हिँडिरहेछ। पक्कै पनि केही न केही गडबडी चाहिँ हुनैपर्छ। एकचोटि भेटेर सोध्नै पर्यो। हरि, ए हरि, एकैछिन पख त।
मैले तपाईँलाई नै खोज्दै हिँडेको दाइ, भेट भइहाल्यो।
तैँले चाहिँ मलाई किन खोजेको? कि मलाई पनि फसाउन लागिस्? घरमा त्यति राम्री स्वास्नी हुँदा हुँदै भाउजूको बहिनी भगाएरै छाडिस् होइन?
हो दाइ, मैले तपाईँसँग यही कुरा बुझ्न खोजेको। मलाई थाहा थियो तपाईँले यस्तै भन्नुहुन्छ भनेर। तर दाइ, तपाईँले सोचेको जस्तो म होइन, मलाई विश्वास गर्नुहोस्।
कुन आधारले विश्वास गरौँ म तँलाई? अब त तँप्रति अलिकति पनि विश्वास छैन। तैँले अरूलाई त विश्वासघात गरिस् गरिस्, मलाई पनि विश्वासघात गरिस्। मैले तँलाई सधैँ राम्रो मान्छे भनेर सोचेको थिएँ, तर मेरो सोच गलत रहेछ। बिचारी त्यो देवी जस्तो भाउजूलाई कति दुःख दिन सकेको। हेर हरि, सुख दिन सक्दैनस् भने बिचारीलाई दुःख पनि नदे।
म अहिले निकै तल परेको छु दाइ। तपाईहरुले मेरो कुरा विश्वास गर्नुहुन्न, त्यो मलाई राम्रोसँगले थाहा छ। तर मेरो कुरा बुझ्ने कोसिस गर्नु दाइ। अब त भाउजूले मलाई नराम्रो नजरले हेर्नुहुन्छ, त्यो पनि मलाई थाहा छ। कसरी हुन्छ तपाईले मेरी भाउजूलाई सम्झाइदिनु पर्यो दाइ। हामी बीच त्यस्तो नराम्रो केही छैन भनेर तपाईले मेरी भाउजूलाई जसरी भए पनि सम्झाइदिनु पर्यो दाइ। मेरो बिन्ती छ।
गल्ती गर्ने बेला आँखा देखिनस्, अहिले आएर मेरो भाउजूलाई सम्झाइदिनु भन्दा अलिकति पनि लाज लागेन? फर्कि आफ्नै बाटो।
दाइ मेरो कुरा त सुन्नु।
मलाई तेरो कुनै कुरा सुन्नु छैन, छेड मेरो बाटो। अलि मुढाले हान्छु नि फेर।
मेरी भाउजू।
ए बुढो, किन टोलाइराखेको?
किन टोलाउनु नि सुन्तली, आज मैले हरिलाई नमजाले गाली गरेर पठाएँ, अहिले मलाई कस्तो नमजा लागिरहेछ।
ए हो, अनि हरिबाबु त गाउँमा हुनुहुन्न भन्दै हुनुहुन्थ्यो त।
कसले भन्यो तँलाई फेरि नचाहिँदो कुरा? अँ साँच्चै सुन्तली, तँलाई एउटा कुरो थाहा छ? त्यो हरिको भाइ किस्ने पनि गाउँ फर्केर आएछ नि।
अनि हरिको भाइ किस्ने पढ्न भनेर सहर गएको यति चाँडै गाउँ फर्किसक्नु भएछ?
आइसक्यो त। बाउआमा दाजुले कति ठुलो सपना बोकेर सहर पढ्न पठाएका थिए, मोराले बिचमै पढाइ छोडेर आयो क्या हो सुन्तली?
खै पढे पनि तिनैलाई हो बुढो, नपढे पनि तिनैलाई हो। अब हामीले के गर्न सक्छौँ र?
हुन त हो, हामीले के नै गर्न सक्छौँ र। बिष्टका छोराहरूले जतिसुकै पढे लेखे पनि हामी दलितलाई दमन गर्न छोड्दैनन्, उनीहरू नै माथिबाट पर्छन्।
आ बुढो, हामी रैती भनेको रैती नै हो, विष्टहरूले हेर्ने नजरै फरक हुन्छ। अनि बुढो, तपाईँले भीमदाईलाई भेट्नुभयो त?
भेट्न भनेर गएको सुन्तली, तर भीमदाई नै घरमा हुनुहुँदो रहेछ। अब भोलि बिहान जाउँला, बरु बहिनीलाई नि बोला न, भात खाउँ, कस्तो भोक लागिसक्यो।
होइन मेम, तपाईँलाई हाम्रो यो पूजा गर्ने ठाउँमा तपाईँलाई आएर पूजा गर्नु भनेर कसले भन्नु भन्नुहोस् त?
यो सबैजनाको मन्दिर हो, के मैले पूजा गर्न पाउँदिनँ?
यो मन्दिर तेरो बाउले बनाइदिएको हो र?
न तपाईँको बाउले बनाएको न मेरो बाउले बनाएको।
अझ ढोक्छेस्? आज म तँलाई यो मन्दिरमा जबरजस्ती गरेर यो मन्दिरलाई म पवित्र बनाउँछु।
छोड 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 पापी छोड, बचाऊ बचाऊ बचाऊ, छोड छोड।
यो तपाईँले के गर्न खोज्नु भएको? भएको अलिकति इज्जत पनि आफ्नो बाबुआमाको माटो मिलाउनु खोज्नु भएन?
कुन इज्जतको कुरा गर्दै हुनुहुन्छ भाउजू, कुन इज्जतको? तपाईँले गर्दा घर लथालिङ्ग भएको बिर्सिनु भयो। आज म यो दलितकी छोरीलाई हाम्रो पूजा गर्ने मन्दिरमा म पूजा गर्न दिन्न।
यो कस्तो कुरा गर्नुभएको बाबु? कुन जमानामा हुनुहुन्छ तपाईँ? हामीले पूजा गर्न हुने, उसले पूजा गर्न नहुने। हामी पनि मान्छे हो र ऊ पनि मान्छे हो। जानुस् नानी, पूजा गर्नुहोस्।
आज म यो दलितकी छोरीलाई कुनै हालतमा पनि पूजा गर्न दिन्न भाउजू।
छोड्नुहोस्।
गर्नेले छैन पाउजु। ए समाजले हेपे पनि, ए समाजले चेपे पनि, म हजुरको साथमा छु ए मेरी भाउजू। म हजुरको साथमा छु ए मेरी भाउजू। म हजुरको साथमा छु ए मेरी भाउजू।